पेज सेयर गर्नु, ड्याडीको जुन फोटो छ, जहाँबाट पोस्ट भएको त्यो पेज चाहिँ सेयर, त्यसमा लाइभ आउँछ। अनि त्यो लाइभ चाहिँ ड्याडीले सेयर गरिदिनु पर्यो ड्याडीको एकाउन्टबाट। ठाउँ ठाउँमा ग्रुपमा कहाँ कहाँ पठाउनु पठाउनु भयो। अहिले मैले ज्वजलपा भनेपछि लाइभ हुन्छ।
लाइभ जुल।
ज्वजलपा, ज्वजलपा, ज्वजलपा। वर्ल्ड नेवाः अर्गनाइजेसनया न्ह्यब्वया कथं न्ह्याना वइच्वंगु WDB ज्याझ्वः स्वयाच्वनादीपिं अले लँच्वनादीपिं सकलं सकलं स्वकुमि भाजु मय्जुपिन्त जि बिगेन तुलाधर, वर्ल्ड नेवाः अर्गनाइजेसनया मिडिया एम्बेसडरपाखें छिकपिं सकसित लसकुस नाप हनाबना तयाच्वना। वर्ल्ड नेवाः अर्गनाइजेसन धाःसा त न्ह्याथाय् च्वंसां झी नेवाः धइगु भावनायात कःघानाः न्ह्याना वइच्वंगु थुगु संस्था न्हियान्हिथं धात्थें निगू कथंया ज्याझ्वः न्ह्याका वइच्वंगु दु। दकलय् न्हापांगु ज्याझ्वः कथंया खँ ल्हायेगु खःसा वर्ल्ड नेवाः अर्गनाइजेसनं न्हियान्हिथं धात्थें झीसं ल्हानाच्वंगु थुगु भाय् नेपाल भाषायात अझ परिष्कृत रूपं न्ह्याकेगु कथं गुगल ट्रान्सलेसन नेपाल भाय् दुहां वने धुंकाः चाहिँ अझ थुइत बांलाक परिष्कृत रूपं न्ह्याकेगु निंतिं चाहिँ वर्ल्ड नेवाः अर्गनाइजेसनं थुगु भाय् हिलेगु कथं ज्या यानाच्वंगु दु धाःसा नि मेगु ज्या धइगु न्हियान्हिथं धात्थें WDB ज्याझ्वः अन्तर्गत विभिन्न पाहांपिन्त थुगु दबूसं ब्वनाः जुमया प्रविधिया मार्फत झीसं खँल्हाबल्हा ब्याकेगु ज्या यानाच्वनागु जुल। थ्व हे झ्वलय् थ्व हे खँल्हाबल्हा ब्याकेगु दौरान थौं धाःसा वरिष्ठ पत्रकार, फोटो पत्रकार थौं जिं वय्कः नाप खँल्हाबल्हा ब्याकेत्यनागु जुल। वय्कःया बारे खँ ल्हायेमाःसा वय्कलं कान्तिपुर, विभिन्न राजधानी दैनिक, अले फुक्क थासय् फोटो पत्रकारया रूपय् ज्या याये धुंकाः आः थौंकन्हय् फ्रान्स प्रेस, AFP फोटोलय् चाहिँ फोटो पत्रकारया रूपय् ज्या यानाच्वनादीम्ह व्यक्तित्व नाप थौं झीसं खँल्हाबल्हा ब्याकेत्यनागु जुल। तर वय्कःयात नेपाल भाषा खँ ल्हायेत भतिचा असहज परिस्थिति जूगुलिं चाहिँ जिं वय्कः नाप गैर भाषां हे खँल्हाबल्हा ब्याकाः वय्कःया नुगः खँ, अले वय्कलं यानाच्वंगु ज्याझ्वःया जानकारी छिकपिन्त बीगु आजु कयाः थौंया थ्व WDB ज्याझ्वः जिं वय्कःपाखें न्ह्याकेत्यनागु जुल। सबैभन्दा पहिला तपाईँलाई स्वागत गर्न चाहेँ वर्ल्ड नेवाः अर्गनाइजेसन यो डेली ब्रोडकास्ट, यो WDB ज्याझ्वः प्रोग्राममा तपाईँलाई स्वागत अनि नमस्कार गर्न चाहेँ मैले तपाईँलाई।
नमस्ते बिगेन, धेरै धेरै धन्यवाद, तपाईँहरूले मलाई यस्तो फोरममा बोलाउनु भयो। I am so happy. म एकदमै
अनि सबैभन्दा कुरा त मलाई अरू तपाईँसँग यति बेला मैले तपाईँलाई चाहिँ धन्यवाद के दिनु पर्यो भने हजुर यति बेला चाहिँ अब यो हस्पिटलमा भइरहँदाखेरि पनि तपाईँको छोरो बिरामी भइरहेको छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। सबैभन्दा पहिला त समस्त वर्ल्ड नेवाः अर्गनाइजेसन तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट छोराको चाँडै स्वास्थ्य लाभ होस् भन्ने कामना पनि गरेँ र तपाईँ यस्तो व्यस्त बावजुद पनि हामीलाई तपाईँले आफ्नो अमूल्य समय हस्पिटलमा बसेर पनि आफ्ना केही कुरा हामीलाई दिन र पस्कन तपाईँ उपस्थित हुनुभयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले।
धन्यवाद छ बिगेन। अब होइन, अब यस्तो अवस्थामा पनि होइन, खास आज म घरमै बसेर प्रोग्राम योमा भेटौँला भनेको, फेरि सानो छोरा पनि अलिकति बिरामी भएको कारणले गर्दाखेरि चाहिँ मेरो श्रीमती घर जानु पर्यो, अनि त्यही भएर म चाहिँ हस्पिटलमै बस्नु पर्यो ठुलो छोरासँग। त्यही भएर आज मैले हस्पिटलबाट नै तपाईँहरूसँग लाइभमा आउनु पाएँ। त्यसको लागि
हामीले फेरि एकचोटि तपाईँको छोराको सुस्वास्थ्यको कामना गर्दै म कार्यक्रममा अघि बढ्न चाहेँ। सबैभन्दा पहिला त अब हजुर फोटो जर्नलिस्ट हुनुभयो। यो सुरुवाती दिनको कुरा गर्दाखेरि तपाईँले चाहिँ कहिले अनुभव कसरी चाहिँ यो फोटो जर्नलिस्टको यात्रा सुरु गर्नुभयो? फोटो जर्नलिस्टलाई अहिले तपाईँले यात्रा सुरु गर्दाखेरिको अवस्था कस्तो थियो? कुराकानी त्यहाँबाट सुरु गरौँ।
साँच्चै भन्ने हो भने आजभन्दा म 25-26 वर्ष अगाडि चाहिँ यो फिल्डमा आएँ। मैले चाहिँ मेरो एजुकेसन चाहिँ मैले एसएलसी चाहिँ नेपालको फर्पिङ स्कुल भनौँ, त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा एसएलसी दिएपछि 2-3 महिना चाहिँ म सिद्धार्थ वनस्थलीमा पढेँ। कलेज 11, त्यो बेलामा आइएससी, बिएससी भन्ने जस्तै आइएससी। अनि बिचैमा छोडेर म चाहिँ इन्डियाको बेङ्गलोर, साउथ इन्डियामा गएर पढ्न गएँ। त्यहाँ चाहिँ मैले 11, 12 पढिराखेको थिएँ। अनि बिचमा मेरो मुवालाई क्यान्सर भइसकेपछि म नेपाल फर्केँ। अनि नेपाल फर्किसकेपछि मैले मेरो स्टडी कन्टिन्यू गर्नु पाएको थिएन। अनि तर मलाई चाहिँ अलिकति रुचि थियो फोटोग्राफीतिर। एकदमै पहिलादेखि नै म फोटोग्राफीमा इन्ट्रेस्ट। मेरो भिनाजु भीम राणा, उहाँ पनि 4 वर्ष अगाडि कोरोनाले बित्नुभयो।
उहाँ चाहिँ फोटोग्राफर प्लस सिनेमाटोग्राफर, उहाँले धेरैवटा नेपाली फिल्महरू बनाउनु भएको थियो। म चाहिँ पढिराखेको बेलामा मेरो बुवाको पसल चाहिँ न्यु रोडमा माथेमा फर्निसिङ सेन्टर भन्ने थियो। अनि बुवाले चाहिँ मलाई इन्डियामा पढ्न गएको बेलामा "त पसल हेर्छस् कि हेर्दैनस् फर्केर आएर? हेर्दैनस् भने म यो पसल चलाउन सक्दिनँ" भनेर, मेरो विचारमा जहाँसम्म लाग्छ, 50-52 सालतिरको कुरा होला यो। अनि त्यसपछि मैले भने, "होइन, म त भिनाजु जस्तो फोटोग्राफर बन्छु, म तपाईँको पसल चलाउँदिनँ" भनेर भनिसकेपछि बुवाले चाहिँ, म चाहिँ फोटोग्राफी नै एकदम इन्ट्रेस्ट भएको हुनाले चाहिँ, अनि मलाई चाहिँ फोटोग्राफी पढ्ने पनि इच्छा थियो। अनि 11, 12 साइन्स लिएर पढिसकेपछि चाहिँ मैले चाहिँ फर्किने, म बेङ्गलोरमा 12 सकाएर फर्किने क्रममा चाहिँ मैले एकजना इन्डियाको एकदमै वरिष्ठ फोटो पत्रकार हो, अहिले चाहिँ ऊ हिन्दुस्तान टाइम्सको चिफ एडिटर हुनुहुन्छ, अजय अग्रवाल भन्नेलाई भेट भएको थियो। अनि उसले प्लेनमा मलाई चाहिँ फोटोग्राफी सम्बन्धी अलिकति भनिसकेपछि अनि मैले चाहिँ फर्केर गएर चाहिँ मास एन्ड कम्युनिकेसन जोइन गरेँ बेङ्गलोरमा। अनि 96मा मैले पास आउट गरिसकेपछि म नेपाल फर्केँ।
तर हजुरको डिग्री त ब्याचलर इन बिजनेस म्यानेजमेन्ट थियो, म्यानेजमेन्ट पढेको स्टुडेन्ट चाहिँ।
मैले यस्तो भयो, मेरो चाहिँ, मैले चाहिँ बिजनेस म्यानेजमेन्ट पढिराखेको बिचैमा छोडेर चाहिँ मैले चाहिँ मास एन्ड कम्युनिकेसन जोइन गरेको हो कि खास।
के हो?
अनि त्यसपछि नेपाल आएँ।
रहरै रहरमा भयो।
रहर रहरमै मलाई होइन, फोटोग्राफी भिनाजुलाई हेरेर फोटोग्राफर बन्ने इच्छा थियो। त्यसपछि नेपाल आइसकेपछि चाहिँ मैले 4 वर्षसम्म त कामै पाइनँ। अनि 1999को एन्डतिर चाहिँ राजधानी पत्रिकामा जागिर पाएँ। एकदमै सुरुको फेजको कुरा गर्ने हो भने नेपालमा त्यो बेलामा द्वन्द्वकाल पनि चलिराखेको थियो। त्यो बेलामा मैले राजधानी पत्रिकाबाट चाहिँ मेरो जर्नी सुरु भयो भनौँ न।
त्यो राजधानी पत्रिका कस्तो थियो त्यो द्वन्द्वकालमा? एक त आफै पनि सुरक्षित हुनुपर्ने त्यो अवस्था, जटिल अवस्थामा तपाईँले चाहिँ आफ्नो जर्नी पत्रकारिता सुरु गर्नुभयो। समय कस्तो थियो, परिस्थिति कस्तो थियो त्यो बेला?
होइन, त्यो बेलाको कुरा गर्ने हो भने त अब एउटा आफ्नो क्यारियर बनाउनु आफ्नो ध्यान थियो। फोटोग्राफर, अब फोटोग्राफी फिल्डमा आइसकेपछि फोटोग्राफर बन्ने इच्छा भइसकेपछि फोटोग्राफीमा चाहिँ इच्छा भएको कारणले गर्दाखेरि त्यो अब त्यो द्वन्द्वकालीन समयमा पनि मलाई अरू केही थाहा थिएन कि I want to be a photographer र फोटो जर्नलिजम गर्ने मेरो ठुलो तीव्र इच्छाले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ म यो ठाउँमा छु। त्यो बेलामा यदि द्वन्द्वकालीन यो भनेर गरेको भए म फोटोग्राफर बन्दैन थिएँ होला। अनि कान्तिपुरमा जीवेन्द्र सिमखडा दाई र त्यो बेलामा सम्पादक जीवेन्द्र सिमखडा चाहिँ कार्यकारी सम्पादक हुनुहुन्थ्यो भने हाम्रो पुरुषोत्तम दाहाल चाहिँ सम्पादक हुनुहुन्थ्यो त्यो बेलामा मैले जब राजधानी जोइन गर्दाखेरि चाहिँ।
अब त्यो पत्रकारिता त्यो बेलाको अवस्था, म द्वन्द्वकालीनमा तपाईँले यो द्वन्द्वतिर गएर, गाउँघरतिर गएर तपाईँको पत्रकारिता, फोटोग्राफी उता केन्द्रित भयो कि सहर केन्द्रित भयो त्यो बेला चाहिँ?
यसो भएको थियो, काठमाडौँमा त्यो बेलामा द्वन्द्वकालीन चलिराखेको बेलामा चाहिँ अब बेस त अब राजधानी अब पत्रिका त काठमाडौँबाटै निस्किने भयो, तर कुनै हामी समयमा चाहिँ म विभिन्न माओवादीसँग चाहिँ विभिन्न किसिमको उनीहरूको द्वन्द्वको बेलामा पनि म विभिन्न गाउँहरू चाहिँ घुम्न गएको छु र त्यो बेलाका फोटोहरू मैले खिचेका छु। म दाङको, दाङ, के अरे, मैले चाहिँ गण्डक क्षेत्र भनेर त्यो बेलामा गण्डक क्षेत्र सबै हिँडेर घुमेको छु उहाँहरूसँग। त्यो बेलामा विभिन्न कालखण्डमा चाहिँ मैले विभिन्न माओवादीको टाइमको फोटोहरू चाहिँ खिचेको छु।
यो अब पत्रकारितामा चाहिँ फोटो जर्नलिस्टको चाहिँ व्याख्या हामी खास फोटो जर्नलिस्टले गर्छ कि, जस्तो अब पत्रकार रिपोर्टिङ लेख्छ, न्युज लेख्छ, फोटो जर्नलिस्टको चाहिँ फोटो मात्र केन्द्रित हुन्छ कि उसले अरू काम पनि गर्नुपर्छ, के छ?
होइन, यसो हुन्छ, अब हामीले फोटोको माध्यमबाट चाहिँ न्युज दिने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई फोटो पत्रकार भन्दाखेरि चाहिँ फोटोग्राफीको विधा धेरै छन्, तर फोटोग्राफीको विधामा विभिन्न किसिमका छन्, जस्तै wild life photography, studio photography विभिन्न छन्। त्यो मध्ये फोटो पत्रकारिताको काम भनेको चाहिँ तपाईँको फोटोले कुनै किसिमको न्युज प्रसारण गर्नु, मतलब न्युज दिन, पत्रकारिताको गर्ने कारणले गर्दाखेरि हामी चाहिँ फोटो पत्रकार भन्न रुचाउँछौँ।
फोटो पत्रकारले चाहिँ समग्र यो पत्रकारिता क्षेत्रमा भूमिका चाहिँ कस्तो हुन्छ? उहाँको भूमिका अहम, तपाईँहरूको भूमिका अहम हुन्छ कि रिपोर्टरको भूमिका अहम हुन्छ कि सम्पादकको भूमिका, तपाईँहरूको भूमिका चाहिँ कस्तो हुन्छ?
होइन, यसमा त सबैजनाको त्यतिकै हात हुन्छ। पत्रिका एउटा निकाल्नको लागि चाहिँ रिपोर्टिङको त्यतिकै आवश्यक पर्छ भनेपछि रिपोर्टिङ सँगसँगै अहिले आएर चाहिँ फोटोको पनि ठुलो भूमिका छ। जस्तै तपाईँले कुनै पत्रिका अथवा कुनै अनलाइन हेर्नुभयो भने सबैभन्दा पहिला तपाईँले न्युज पढ्नुहुन्छ कि फोटो हेर्नुहुन्छ त? ल भन्नुहोस् त। पहिला फोटो हेरिन्छ नि। होइन, फोटो हेरिसकेपछि त्यसको न्युज खोजिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने फोटो पत्रकारिता, फोटोग्राफीमा चाहिँ फोटो पत्रकारिताको काम चाहिँ अरू नभइकन नि न्युज सँगसँगै फोटोग्राफरको र फोटोग्राफीको पनि काम त्यतिकै नै अहमै हुन्छ जस्तो लाग्छ मलाई।
अब यो फोटो पत्रकारहरूलाई चाहिँ गाह्रो र सजिलोको कुरा गर्दा के चाहिँ गाह्रो हुन्छ, के चाहिँ सजिलो छ? जस्तै फोटो पत्रकारमा काम गर्नेहरूलाई चाहिँ गाह्रो के हुन्छ, सजिलो के हुन्छ?
गाह्रो र सजिलोको कुरै छैन। अब भनौँ न, फोटो अरूलाई लाग्छ, ए, गयो फोटो खिचे मात्रै पुग्छ जस्तो लाग्छ।
मैले पनि त्यही त, त्यही एक्सेप्ट भन्न गएँ कि म, हाम्रो साथीहरूले चाहिँ के भन्छ, म त फोटो खिचेर ल्याएर राख्यो, सकिहाल्यो, हामी फेरि लेख्नु पऱ्यो यहाँ त्यहाँ भन्छ, होइन? खास सजिलो हो कि उनीहरूले कसरी सजिलो तरिकाले व्याख्या गरिदिन्छन्? खास
यो कुरामा त डिबेटै हुन्छ, किनभने सबैको काम आफआफ्नो तरिकाले आफआफ्नै गाह्रो साह्रो हुन्छ। जस्तै उहाँहरू रिपोर्टिङ गर्न जानुहुन्छ भने उहाँहरू कहिले पनि फ्रन्ट लाइनमा बसेर काम गर्न सक्नु हुँदैन। जस्तै रिपोर्टिङ गर्न जानुहुन्छ, एउटा द्वन्द्व भएको ठाउँमा तपाईँले रिपोर्टिङ गर्न जानुभयो भने, एक्सक्युज मी, तपाईँले एउटा द्वन्द्व भएको ठाउँमा गएर चाहिँ एउटा रिपोर्टिङ गर्न जानुभयो भने उहाँहरू कहिले पनि फ्रन्ट लाइनमा बसेर काम गर्नुहुँदैन। जस्तै कुरा गर्दाखेरि जस्तै प्रोटेस्ट भइराखेको छ भने या ढुङ्गा हानिराखेको, प्रोटेस्टरले ढुङ्गा हानिराखेको छ भने, पुलिसले गोली हानिराखेको छ भने या कुनै पनि गर्दाखेरि फोटो पत्रकार जहिले पनि उनीहरू दुईजनाको बिचमा भएर बसेर काम गरेको हुन्छ, तपाईँहरूले याद गर्नुभएको छ भने, होइन र? अनि अब पुलिसकोबाट पनि टार्गेट हामी नै हुन्छौँ भने आन्दोलनकारीको टार्गेट पनि हामी नै बिचमा भएको हुनाले हामीलाई लाग्ने चान्सेस हाई हुन्छ। त्यो भएर सेफ्टी
पछिल्लो समय चाहिँ हामीले आन्दोलनका रिपोर्टिङ गरिरहँदा मेरो पनि अनुभव त्यही है। जस्तै म पनि लाइभमा यो न्युजको बारेमा खिच्न जाँदाखेरि लाइभमा यो आन्दोलनको ताका खिच्दा तपाईँ भनेपछि बिचमा बसेर काम गर्नुपर्ने अवस्थामा चाहिँ गाह्रो चाहिँ हुन्छ।
होइन, त्यो डेफिनेटली गाह्रो त छ नि त। अनि अब तपाईँ आफै अब सुनिराख्नु भएको श्रोताहरू, हेरिराख्नु भएको श्रोताहरूले आफैले रियलाइज गर्न सक्नुहुन्छ कि लेखेर टाढा बसेर लेख्न सजिलो छ कि बिचमा द्वन्द्व भएको ठाउँमा बिचमा बसेर काम गर्न सजिलो छ। र अहिलेसम्म नि इन्टरनेसनल्ली आजको दिनसम्म पनि रिपोर्टिङ गर्न गएको साथीहरूमा सबैभन्दा बढी मरेको फोटो जर्नलिस्ट अथवा भिडियो जर्नलिस्ट भनौँ न, उहाँहरू नै छ। अस्ति भर्खर पनि म अहिले जुन संस्थामा काम गर्दैछु, इजरायलमा अहिले हमास र इजरायलको द्वन्द्वमा सबैभन्दा बढी जर्नलिस्ट मरेकोमा फोटो पत्रकार र भिडियो जर्नलिस्टहरू नै बढी छन्।
जस्तो यो टपिक त अलिकति यहीँ बिट मारेर चाहिँ तपाईँ जुन यो निकाल्नु भयो नि, मैले त्यो संस्थाको कुरा पछि निकाल्छु, तपाईँ त्यो संस्था नि, पहिला संस्थाको परिचय, तपाईँ अहिले कुन संस्थामा कार्यरत हुनुहुन्छ?
म अहिले यो न्युज वायर एजेन्सी हो, संसारभरि नै हामी ग्लोबल्ली नै छौँ। एजेन्सी फ्रान्स प्रेस, AFP भन्छ हामीलाई चाहिँ। तपाईँहरूले पत्र पत्रिका हेर्दाखेरि, कुनै पनि विदेशको पत्रिका हेर्दाखेरि चाहिँ संसारमा चाहिँ ठुल्ठुलो न्युज एजेन्सी भनेको चारवटा छन्। त्यसमा चाहिँ सबैभन्दा पुरानो र सबैभन्दा पुरानो र सबैभन्दा ठुलो संस्था भनेर चाहिँ एएफपीलाई भन्छ, एजेन्सी फ्रान्समा, जहाँ म कार्यरत छु। अनि एसोसिएटेड प्रेस, रोइटर्स, अनि इपिए भनेको चाहिँ अहिले, इपिए भने युरोपियन फोटो एजेन्सी भन्ने छ। यो चारवटा संस्था चाहिँ संसारभरिको जति पनि संसारभरि भएको पत्र पत्रिका, न्युज, टेलिभिजन्स, अनलाइन खबरहरू छन्, उनीहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई फोटो, भिडियो, न्युज प्रोभाइड गर्छौँ।
हजुर, हजुर। भनेपछि अब यो भनेको ग्लोबल्ली हुनुभयो, जस्तै तपाईँले अब नेपाल, तपाईँ नेपालको प्रतिनिधि हुनुभयो, नेपालको सबै फोटो इन्टरनेसनली पठाउने भूमिका चाहिँ तपाईँको भयो नि त्यसो भए?
मेरो संस्थाको लागि म मात्रै भएँ।
कतिजना छ नेपालमा चाहिँ त्यो संस्थाको लागि चाहिँ काम गर्ने तपाईँसँगै?
अब फोटो पत्रकारको रूपमा म एक्लै हो। अनि रिपोर्टिङको लागि र रिपोर्टिङमा चाहिँ हामी दुईजना छौँ। अनि हामी नेपालमा बसेर चाहिँ एएफपीको हामी चारजना स्टाफ छौँ। चारजनामा चाहिँ म फोटो र भिडियो खिच्छु, अनि अर्को एकजना भाइ छ, उसले चाहिँ भिडियो र रिपोर्टिङ गर्छ। एकजना बहिनी हुनुहुन्छ पावन माथेमा भनेर, ऊ चाहिँ ब्युरो चिफको रूपमा कार्यरत छ र ऊ चाहिँ रिपोर्टिङ, भिडियो दुवै गर्नुहुन्छ। अनि त्यसपछि एकजना हाम्रो अफिस हेरिदिनु हुने एकजना अफिस म्यानेजरको भाइ हुनुहुन्छ। हामी चारजना मात्रै छौँ एएफपीका लागि।
भनेपछि यो कुरा चाहिँ यसरी हामीले एएफपीको लागि चाहिँ काम गरिरहँदाखेरि चाहिँ तपाईँले पठाएको फोटोहरू चाहिँ सबै ठाउँमा चाहिँ जाने चाहिँ भयो त्यो, होइन?
हजुर, जस्तै हामीले पठाएको फोटोहरू संसारभरिको कुनै पनि न्युज पेपरहरू, जस्तै हाम्रो क्लाइन्टहरू भनेको जस्तै संसारभरिमा ठुल्ठुलो पत्र पत्रिकाको कुरा निकाल्ने बेलामा चाहिँ New York Times, Washington Post, US Today, Times, Guardian, यिनीहरू सबै हाम्रो क्लाइन्टहरू हुन् कि उहाँहरू चाहिँ। अनि त्यसपछि टेलिभिजनको कुरा गर्ने भने बीबीसी, सीएनएन, यो सबै हाम्रो क्लाइन्टहरू।
अहिले तपाईँलाई कुरा गर्दाखेरि अब नेपालमा तपाईँ कार्यरत हुनुहुन्छ, तपाईँलाई चाहिँ पत्रकार भन्ने कि नभन्ने, अब जस्तै कुनै त मिडियामा आबद्ध भयो भने एउटा एजेन्सीमा काम गर्ने पत्रकार भयो, अब तपाईँलाई चाहिँ कुनै मिडियामा रिपोर्टर नभएको तपाईँलाई पत्रकार भन्न मिल्छ कि मिल्दैन? अब यसमा यसलाई कसरी व्याख्या
होइन। यो न्युज एजेन्सी भएको कारणले हामीले त काम गर्ने त न्युजमै हो नि त। त्यसको हिसाबले त हामी जर्नलिस्टै हौँ नि, फोटो जर्नलिस्ट, जर्नलिस्टै हो।
ओके, अनि यसमा चाहिँ नेपालमा चाहिँ कसो, नेपालमा चाहिँ तपाईँलाई चाहिँ मान्यता कसरी दिएको छ अन्तर्राष्ट्रिय संस्थामा काम गर्नेलाई र हामी नेपालमा भएका पत्रकारलाई हेरिने र गरिने फरक र दृष्टिकोण के छ?
होइन, खासै त्यस्तो केही फरक छैन। हामी पनि तपाईँहरू सरह नै हौँ, होइन? तपाईँहरू जुन पनि जस्तैको जर्नलिस्टहरू हुन्छ, हामी पनि त्यही हौँ। हामीलाई चाहिँ सूचना विभागले चाहिँ हामीलाई, के अरे, सबै उपलब्ध गराएको छ। सूचना विभागमा हामी दर्ता पनि छौँ र अहिले पर्सनली हामी नेपाल सरकारको उसमा अफिस पनि दर्तामा छौँ हामी।
ए, भनेपछि दर्ता रहेर त्यो संस्थासँगै आबद्ध भएर काम गर्ने।
हजुर।
म अघि कुरामा आएँ। अब फोटो जर्नलिस्टलाई गाह्रो साह्रोको कुरा भनिरहँदाखेरि चाहिँ यो फोटो पहिला पहिला पत्रकार आज खिचेको फोटो पत्रिकामा आउँथ्यो, भोलिको न्युज पेपरमा प्रकाशित हुने चलन थियो। तर अहिले कसो चाहिँ मल्टिमिडियाको कारणले गर्दा, अनलाइन मिडियाको कारणले गर्दा आज खिचेको, अहिले खिचेको फोटो विदिन अ सेकेन्ड नै त्यो हामीले पब्लिस गर्नुपर्ने हुन्छ, होइन? विदिन अहिले होडबाजी चलेको छ कि कसले पहिला फोटो खिच्ने, कसले हाल्ने भन्ने कुरा होडबाजी चलेको छ। यस्तो बेला चाहिँ काम गर्नु अलिकति गाह्रो छ।
अब तपाईँले यस्तो मेरो मन छुने क्वेसन गर्नुभयो कि अहिले साँच्चै भन्ने हो भने हामी फोटो पत्रकारहरूको सबैभन्दा ठुलो च्यालेन्जेस भनेको नै सोसियल मिडियासँग हो।
अहिले त सबै पत्रकार होइन, मोबाइल
अहिले सबैजना, होइन, तपाईँको हातमा मोबाइल छ, तपाईँको हातमा सबै छ भने तपाईँ फोटो पत्रकार पनि हुनुहुन्छ, तपाईँ भिडियोग्राफर पनि हुनुहुन्छ, तपाईँ भिडियो जर्नलिस्ट पनि हुनुहुन्छ, सबैजना अहिले तपाईँहरू त सबैजना जस जसको हातमा स्मार्ट मोबाइल छ, सबैजना। तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ एउटा अनलाइन चलाएर बस्नुभएछ, एउटा पत्रिका चलाएर बस्नुभएको छ भने अहिलेको सबैभन्दा ठुलो च्यालेन्जेस भनेको हामी पब्लिक टु पब्लिक, जस्तै म फोटो जर्नलिस्ट, म अहिले एउटा कुनै समयमा एउटा ठाउँमा छु भनेपछि काठमाडौँको एउटा कुनै कुनामा चाहिँ ठुलो घटना घट्यो भने म पुग्नुभन्दा पनि पहिला चाहिँ सोसियल मिडियामा आइसकेको हुन्छ, होइन र?
विज्ञानजी?
त्यहाँको स्थानीय मान्छे खिचेर हाल्ने नजिकै उसले क्यामेरा खिच्न पाउने भइसक्यो, होइन?
त्यो ठाउँमा त्यो ठाउँको त्यो ठाउँको फोटो र भिडियो सोसियल मिडियामा छ्यापछ्याप्ती भइसकेको हुन्छ। हामी गएपछि हामीले अलिकति क्वालिटी वाइज, अलिकति त्यसलाई इम्प्रोभाइज गरेर हामीले फोटो खिच्छौँ, भिडियो खिच्छौँ, होइन र? अहिलेको, तर त्यो ठाउँको घटना त हामी पुग्नुभन्दा अगाडि नै आइसकेको हुन्छ। र अहिले सोसियल मिडियाको जमानामा
यसले चाहिँ तपाईँ हामी जस्तालाई सजिलो बनाएको छ कि अझ काम गर्न जटिलता चाहिँ थपिएको छ? किनभने चाहिँ दुईटा कुरा हुन्छ कि यसमा चाहिँ एउटा चाहिँ यो ठाउँ आयो, हामीले सूचना पायौँ, हामी त्यहाँ दौड्यौँ। अर्को चाहिँ हामीलाई मिडिया हाउसले चाहिँ कसरी, ए, तिमीहरू त्यहाँ किन नपुग्यो, त्यहाँ त्यसो भइसक्यो, गाली पनि खानुपर्ने अवस्था आउँछ। यो दुवै कुरा चाहिँ प्रकाश माथेमाज्यूमा लागू भएको छ कि छैन?
होइन, त्यो डेफिनेटली होइन। अब त्यो होइन, सबै ठाउँमा त हामी पुग्नु पनि सक्दैनौँ र पुग्न पनि गाह्रो हुन्छ। तर सकेसम्म त हामी समयमा पुग्न कोसिस त गर्छौँ। र पत्रिकामा काम गर्दाखेरि जति आजभन्दा भनौँ न, यो सोसियल मिडिया आउनु अगाडि जति पत्रिकामा काम गर्दाखेरि र अहिलेकोमा चाहिँ अलिकति डिफरेन्सेस चाहिँ छ।
यसलाई सजिलो भएको छ कि गाह्रो, हाम्रो कामको अवमूल्यन भएको छ कि गाह्रो भएको छ कि चुनौती थपेको छ कि, कुन रूपमा हेरौँ यसलाई?
तपाईँले एउटा फिल गर्नुहोस्, यो हामी फोटो पत्रकार या फोटो जर्नल, I mean photo पत्रकार अब कुनै पनि यो जर्नलिस्टहरू, फोटो जर्नलिस्टहरूको चाहिँ व्याख्या गर्ने हो भने हाम्रो कुनै पनि डिग्री हुँदैन, हेर्नुहोस्। होइन? र हाम्रो कहिले पनि ओहदा कहिले पनि माथि जाँदैन। हामी जहिले जहाँ छौँ त्यहीँ नै छौँ कि। म आजभन्दा 25 वर्ष अगाडि पनि म फोटो पत्रकारै थिएँ, आज म 25 वर्ष पछाडि पनि फोटो पत्रकारै छु कि। अनि जस्तै अब मेरा साथीहरूको कुरा गर्ने हो भने अब भनौँ न, ओहदामा बस्नुभएको कति साथीहरू आइजिपी भइसके, आर्मीमा कर्नेल भइसके, होइन? फुल कर्नेल भइसके, त्यो ओहदा, तर हामी जहिले पनि त्यही ठाउँमा छौँ कि। हामी कहिले पनि माथि पनि जाँदैनौँ, कहिले तल पनि जाँदैनौँ। फोटो पत्रकार फोटो पत्रकारै रहन्छ।
जस्तो यो फोटो पत्रकारितामा पनि अहिले चाहिँ तपाईँ आन्दोलनमा जानुहुन्छ, कुनै प्रोग्राममा जानु, यति क्यामेरा हुन्छ कि होइन, काम गर्नलाई पनि धेरै गाह्रो। अब त्यसमाथि पनि अझ मोबाइलले गर्दाखेरि हामी जस्तालाई ठुल्ठुलो क्यामेरामा काम गर्ने होइन, त्यो काम गर्नेहरूलाई चाहिँ झनै गाह्रो हुन्छ। अब कहिलेकाहीँ हामी पनि मोबाइल चलाएर मोबाइलबाट फोटो खिच्न सजिलो हुन्छ, किनभने मोबाइलबाट फोटो खिच्यो, टु इन्स्ट्यान्ट पठाउनु मिल्यो, होइन? क्यामेराहरूलाई ठुल्ठुलो क्यामेरा पर्सन, क्यामेरा पर्सन मोबाइलले चाहिँ कति डिस्टर्ब गरेको हुन्छ कि चाहिँ कोही कोही ठाउँमा त एक आपसमा झगडा पनि गर्नुपर्ने अवस्था पनि सृजना हुन्छ। के छ यसको तपाईँको अनुभव कस्तो छ?
होइन, यसमा चाहिँ मेरो अनुभवमा चाहिँ के छ भने यो अब अहिले जति पनि यो फोटो खिच्ने इक्विपमेन्ट्सहरूको कुरा गर्नुहुन्छ भने ठुलो र सानो भन्दा पनि हाम्रो दिमागै हुन्छ भनौँ न, हामीले खिच्ने तरिका, हाम्रो एङ्गलदेखि लिएर नै हुन्छ। अब मोबाइलले पनि त्यतिकै, अहिलेको नयाँ मोबाइलले त हाम्रो ठुलो क्यामेराले खिच्ने र मोबाइलले अब झगडा गर्ने भनेको चाहिँ अब इभन हाम्रो ठाउँ सानो छ, होइन? यति धेरै मान्छे छन्। अब अहिले त हरेक व्यक्ति, हरेकको आफआफ्नो टिभी च्यानलदेखि लिएर सबैको आफआफ्नो अनलाइन मिडिया, सिङ्गलमा वान म्यान आर्मी भने जस्तै भइसकेको छ अहिले काठमाडौँमा त। इभन संसारभरि नै यस्तै यो चलन चाहिँ यो सोसियल मिडियाले गरेर चाहिँ यो चलन चलेको छ। अब यसलाई कसरी कन्ट्रोल गर्ने, यो के गर्ने भनेको त अब गभर्मेन्टले नै त्यसलाई कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ। तर त्यो गर्दाखेरिसम्म उहाँहरूको पनि हनन हुने चिजहरू हुन्छ। उहाँहरूको पनि ह्युमन राइट्सको कुरा आउँछ होला या केही हुन्छ होला। तर जहाँसम्म लाग्छ, अब यसलाई चाहिँ अब हरेक व्यक्तिको दिमाग पढ्न त सकिँदैन, तैपनि अब यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर चाहिँ सोच्ने अवस्था चाहिँ आइसकेको छ।
जस्तै पहिला पहिलाको कुरा गर्नु पर्दाखेरि म जर्नलिस्ट हुँ, म पत्रकार हुँ भन्दाखेरि चाहिँ अलिक गर्व गर्ने ठाउँ चाहिँ थियो। पत्रकार भन्ने बित्तिकै राष्ट्रका चौथो अङ्गमा लिइने गरिन्छ। तर अहिलेको पछिल्लो परिस्थिति हामीले योभन्दा अघि पनि कुरा गऱ्यौँ, सबै मान्छे मोबाइल बोकेपछि ऊ नै पत्रकार, ऊ नै सबै भइसकेको चाहिँ हामीले आफूले आफूलाई अब चिनाउँदाखेरि पत्रकार भन्दाखेरि पनि अलिकति हामी सङ्कुचित हुनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब यस्तो छ, यसलाई चाहिँ मैले चाहिँ कुन रूपमा हेर्छु भने, जस्तै हिजोको दिनमा चाहिँ हामीलाई चौथो अङ्ग, चौथो अङ्ग अहिले पनि हामी चौथो अङ्ग नै भन्छौँ हामीलाई, होइन? तर हेर्ने दृष्टिकोण चाहिँ फरक भएको जस्तो लाग्छ। हिजोको दिनमा हामीलाई एक किसिमले सबैजनाले फोटो पत्रकार, तपाईँहरू देशको चौथो अङ्ग भन्थ्यौँ। र अलिकति त्यो बेलामा हामीले खिचेको फोटो भोलिपल्ट पत्रिकामा आउँदाखेरि त्यो बेलामा गर्ने मान सम्मान अलिक फरकै हुन्थ्यो। र अहिले चाहिँ अब सोसियल मिडियामा हामीले पत्रिकामा छाप्नुभन्दा अगाडि नै सोसियल मिडियामा आइसकेको हुन्छ। तर हाम्रो एउटा मात्रै पत्रिकामा फोटो आउँदाखेरि चाहिँ हामीलाई के हुन्छ भने त्यो चाहिँ हार्ड कपी चाहिँ केही समयको लागि रहिरहने भयो। त्यो एउटा डकुमेन्टेसन जस्तो हुने भयो। अदरवाइज अब भनौँ न, जस्तै सोसियल मिडियामा आउँछ, एकचोटि आयो, एकछिन रहन्छ, त्यसपछि सकियो। तर पत्रिकामा आएको त त्यो तपाईँले पत्रिका नजलाउनुन्जेल, नफ्याँकुन्जेल त त्यो पत्रिकामै रहने भयो नि त। त्यो चाहिँ हार्ड कपीको रूपमा र डकुमेन्टेसनको रूपमा रहने भएको जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
अहिले फोटो पत्रकारको कुरा गरिरहने, तपाईँ फोटो मात्रै खिच्नुहुन्छ कि मल्टिमिडियाको जमाना छ अहिले, भिजुअलहरू पनि खिच्नुपर्ने आवश्यकता हुन्छ। के छ यो त अहिले झन् धेरै प्रकार वाइल्ड लाइफ फोटो खिच्ने कि धेरै प्रकारको पनि जर्नीहरू छ। तपाईँ चाहिँ फोटो मात्रै खिच्नुहुन्छ कि भिजुअल पनि गर्नुहुन्छ? के छ गर्नुपर्ने
होइन, मैले यसो छ, अब जस्तै मैले अघि नै पनि भने तपाईँहरूलाई, जस्तै फोटो पत्रकार, फोटोग्राफीको भित्र विभिन्न विधा छन्। Wildlife photography, videography, sorry, wildlife photography, studio photography, event photographers, होइन, फेसन फोटोग्राफर्स, त्यहाँ विभिन्न किसिमको लेभल छन्। त्यसमा चाहिँ अब भनौँ न, मैले चाहिँ फोटो पत्रकारिता गर्छु भने वाइल्ड लाइफ फोटोग्राफर गर्ने त्यो फोटोग्राफरकै, फोटोग्राफीकै भित्र पर्ने भयो। र भिडियोग्राफी चाहिँ अलिक मल्टिमिडियाको जमाना भएको कारणले गर्दाखेरि चाहिँ मलाई जस्तै अफिसले चाहिँ कुनै इभेन्टमा चाहिँ भिडियोग्राफर पुग्न नसकेको खण्डमा चाहिँ तपाईँले खिचिदिनु भनेर मैले, अब अहिलेको क्यामेरामा त भिडियो पनि खिच्न मिल्ने भएको कारणले गर्दाखेरि मैले मेरो अफिसको लागि न्युज वाइजको भिडियोहरू चाहिँ खिच्छु म।
ओके। त्यो पनि बाध्यता भएन। अब पहिला चाहिँ पहिला फोटो मात्रै खिच्नु पर्ने भयो, अब भिजुअल पनि खिच्नुपर्ने बाध्यता पनि आयो।
अब पहिला पहिला चाहिँ अब फोटो मात्रै खिचिन्थ्यो भने अब अहिले आएर चाहिँ भिडियो पनि खिचिन्छ, त्यसमा ऊ छैन। तर न्युजमा अब भनौँ न, अब संसारभरि अब जस्तै हाम्रो एएफपीको क्लाइन्ट भनेको जस्तै सिएनएन, बिबिसी, एबिसी, यो सबै हाम्रो क्लाइन्टहरू। उनीहरूलाई पनि फोटो, उनीहरूलाई फोटो देखाउनु भन्दा पनि भिजुअल देखाउँदाखेरि राम्रो हुने भएको हुनाले।
अब तपाईँहरूले चाहिँ कसो कसो, यो भनिरहँदाखेरि तपाईँले चाहिँ कसो कसो कुरा चाहिँ कभर गर्नुहुन्छ? जस्तै तपाईँ अब विदेशी न्युज च्यानललाई चाहिँ न्युज बेच्ने हिसाबमा रहेको संस्था चाहिँ तपाईँ चाहिँ हरेक नेपालमा भएको हरेक घटना चाहिँ कभर गर्नुहुन्छ कि त्यसलाई वर्गीकरण गरिन्छ?
होइन, यस्तो अलिकति फरक छ। जस्तै हामीले काम गर्दाखेरि चाहिँ हामीले हेर्ने भनेको चाहिँ हाम्रो क्लाइन्ट केमा इन्ट्रेस्टेड छ, होइन र? क्लाइन्टलाई कस्तो किसिमको जान्छ। पहिला पहिला हामी नेपालमा भन्दाखेरि चाहिँ हामी 3M भन्थ्यौँ कि, वायर सर्भिसमा काम गर्नेहरू 3M भनेको मोनार्की, माओइस्ट र माउन्टेन। अब अहिले त मोनार्की पनि छैन, माओइस्ट पनि छैन, एउटै बाँकी छ माउन्टेन। माउन्टेन अब भनौँ न, माउन्टेन भनेको अब संसारको सबैभन्दा ठुलो पिक एभरेस्ट, हामी सगरमाथा हामीसँग छौँ। हामीसँग भएको कारणले गर्दाखेरि सगरमाथामा भएको एक्टिभिटिज र कुनै पनि नेपालमा भएको हिमाल, 8000 मिटर माथिका हिमालहरू, सानोतिनो हिमालहरूको स्टोरीहरू चाहिँ संसारमा चाहिँ सबैभन्दा बढी बिक्री हुने छ। र त्यो साथसाथै नेपालको कल्चर, नेपालको कल्चरमा चाहिँ जस्तै नेपाली कल्चरहरूमा चाहिँ हाम्रो जात्रा पर्व, हाम्रो मठ मन्दिर, नेपाल चिनाउने चिजहरू चाहिँ त्यस्तो चिजहरू चाहिँ बढी बिक्री हुन्छ। र नेपालको पोलिटिक्सको कुरा गर्ने हो भने नेपालको पोलिटिक्सको स्टोरीहरू यताउता चाहिँ अलिक कम जान्छ वायर सर्भिसमा।
त्यसो यो हकमा त तपाईँ जस्तो काम, तपाईँलाई जस्तो यो सँगसँगै काम गर्न सजिलो भएन, होइन? जस्तै अब डे टु डे न्युजहरू खिच्नु परेन, होइन? अब नेपालमा भएका घटनाक्रमहरू सबै कभर गर्नु परेन। अब मेन मेन जस्तो अस्ति जेनजी आन्दोलन कभर गर्नुभयो होला, काम गर्न सजिलो रहेछ नि त त्यो पहिलाको अरू जर्नलिस्टलाई सजिलो रहेछ नि त।
सजिलो होइन। काम गर्न त पक्का पनि सजिलो होइन। किन होइन भन्दाखेरि चाहिँ हामीले पोलिटिक्स सबै day to day wise cover नगरे पनि हामीले चाहिँ फोटो स्टोरीहरू गरिराखेकै हुन्छौँ कि आफैले खोजेर, खोज पत्रकारिता भन्छौँ नि हामी।
हो।
हो, त्यो चाहिँ गरिराखेकै हुन्छ हामीले। न्युजहरू हामीले नेपालमा कस्तो खाले न्युजहरू चाहिँ जान्छ, कस्तो किसिमको खोज गरेर चाहिँ आफूले आफ्नो फोटो स्टोरी बनाएर हुन्छ कि स्टोरी बनाएर हुन्छ कि केही न केही हामीले गरिराखेकै हुन्छौँ। हामीले सधैँ होइन, हामी कहाँ अब जुलुसै छैन भनेर चुप लाएर बसेको चाहिँ हुँदैनौँ।
अब पत्रकारको भूमिकामा अलिकति ल्याउँ, कुरा जोडौँ म। समाजलाई व्यवस्थित र राम्रो बनाउन पत्रकारको भूमिका के हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
होइन, अब पत्रकारको भूमिका त सबैभन्दा, किनभने तपाईँको विचार, तपाईँले लेख्नुभएको, तपाईँले खिच्नुभएको कुरा चाहिँ अरू मान्छेलाई प्रसारित गर्दाखेरि चाहिँ त्यो कुन आधारमा गर्ने र के गर्दाखेरि राम्रो हुन्छ र कसले चाहिँ कतिको त्यसलाई तपाईँले ध्यान दिएर तपाईँको स्टोरीलाई फलो गर्छ, त्यो हेरेर चाहिँ मलाई जहाँसम्म लाग्छ, यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र जहाँसम्म लाग्छ, हाम्रो भूमिका त हामी, हाम्रो छाया, हाम्रो विचार हामीले अरूलाई देखाउँदाखेरि चाहिँ हामीले त राम्रै गर्नुपर्ने जस्तो लाग्छ है मलाई चाहिँ।
मैले अर्को कुरा मलाई सोध्न चाहेको र मैले सबैलाई पनि अब होला, कतिजनाले मलाई के भन्छन् भने, जस्तै अब हामी कसैको फोटो खिच्छ भने त्यसलाई फोटोहरूलाई ब्लर बनाउनु पर्ने नियमहरू हुन्छ। अब कुनै पनि फोटो खिच्दा कसैको फोटो डाइरेक्ट देखाउन नमिल्नेहरू पनि हुन्छन्। कस्ता कस्ता फोटोहरू चाहिँ हामीले डाइरेक्ट देखाउनु मिल्दैन, ब्लर गर्नुपर्ने, छोप्नुपर्ने अवस्था कहाँ कहाँ सिर्जना हुन्छ, यसको बारेमा पनि भनिदिनु न।
यसमा मलाई अलिकति तपाईँलाई यसमा अलिकति करेक्सन गर्नु मन लाग्यो। फोटो पत्रकारले कुनै पनि यो फोटो, आफ्नो फोटोलाई चाहिँ म्यानिपुलेट गर्नु पाउनु हुँदैन। यो इन्टरनेसनली रुलमा जस्तै मैले चाहिँ कुनै फोटो खिच्दैछु, मैले चाहिँ एएफपीको लागि काम गर्छु भने, म एएफपीको लागि म फोटो खिच्दैछु भन्यो भने मैले चाहिँ कहिले पनि त्यो फोटो क्रपिङ, I मिन, मैले गर्नु पाउने भनेको क्रप गर्नु पाउँछु। मैले तपाईँको फोटोलाई अलिकति क्रप गर्न सकिन्छ र लाइटलाई तलमाथि गर्न सकिन्छ, म्यानिपुलेट गर्न पाउँदिनँ, मैले ब्लर गर्न पाउँदिनँ। या तपाईँको अरू भनौँ न, एउटा मान्छेलाई मलाई यो मान्छे मन परेन, यो मान्छे झिक्छु भनेर कहिले पनि त्यो गर्नु पाउँदैन। त्यो गऱ्यो भने त मेरो जागिर पनि जान्छ। मैले म्यानिपुलेट गर्नु पाउँदैन।
अब कुनै कुनै अब यो
ब्लर गर्ने कुरामा चाहिँ तपाईँले, मैले भन्नु खोजेको, जस्तै मैले कोही मान्छेको फोटो खिच्दैछु भने त्यो मान्छेले मलाई नखिच, मेरो फोटो चाहिँ पब्लिस नगरिदिनुहोस् भन्यो भने मैले कहिले पनि फोटो खिच्दिनँ मेरो हकमा, होइन र? यदि मेरो स्टोरी गइराखेको छ, तर त्यो मान्छेको मलाई कुनै पनि चिज र उहाँलाई सोधेर मैले तपाईँको फेस आउने नआउने गरिकन चाहिँ म हात खिच्छु या तपाईँलाई छायामा राखेर ब्लर गरेर खिच्छु या कुनै त्यस्तो किसिमले उहाँको अनुमति लिएर चाहिँ खिच्न मिल्छ।
अनि यो जस्तै यो मैले अर्को सोध्न जोड्नु खोजेको, जस्तै अपराधीहरूलाई हामीले प्रकाशन गर्दाखेरि उहाँहरूको आँखा छोप्नु पर्ने, होइन, उहाँहरूलाई ब्लर गर्नुपर्ने, मास्क लगाएको छ भने मास्क यताबाट राखेर फोटो हामीले प्रकाशित गर्नुपर्ने, यसको बारेमा चाहिँ खास के हो, यो पनि भनिदिनु न।
होइन, यो यसमा चाहिँ यसो छ, त्यो उहाँहरूको नितान्त व्यक्तिगत कुरा हुन्छ। जस्तै म अपराधी हुँ, तर नेपालमा चाहिँ के छ भने सबैभन्दा ठुलो विडम्बनाको कुरा चाहिँ मलाई के लाग्छ भने उहाँले अपराध गरेको पुष्टि नहुँदाखेरि नै उहाँलाई अपराधी बनाउने चलन धेरै ठुलो छ कि नेपालमा चाहिँ, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने यदि उहाँले चाहिँ उसले फेस देखाउन चाहनु हुँदैन भन्यो भने जे छ त्यही फोटो खिचेर चाहिँ पब्लिस गर्दाखेरि राम्रो हुन्छ।
त्यो नियम चाहिँ कसो, त्यो खिच्नु हुन्छ कि हुँदैन? त्यो देखाउनु पर्छ कि पर्दैन?
होइन, यदि उहाँ जस्तै व्यक्तिगत, मैले भने नि, नितान्त व्यक्तिगत कुरा हुन्छ उहाँको। जस्तै म अपराधी हुँ, तर मैले चाहिँ मेरो अनुहार देखाउन चाहनु हुँदैन भने त्यो उहाँको कुरा हुन्छ।
प्रहरीले पनि ती अपराधीहरूलाई सार्वजनिक गर्दाखेरि मास्क लगाएर सार्वजनिक गर्छन् त।
त्यही मैले भने नि, त्यो अब भनौँ न, उहाँहरूको व्यक्तिगत, नितान्त व्यक्तिगतको कुरा भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ उहाँहरूको राइट्सको कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ। अब म त्यति म कानुनविद त होइन, अब तर एज अ फोटो जर्नलिस्ट यदि उहाँहरूले चाहिँ विथआउट फेस, उहाँले फेस छोप्नुहुन्छ भने हामीले फेस खोल्नको लागि चाहिँ आग्रह गर्नु मिल्दैन।
अब एउटा कुरा मलाई तपाईँसँग सोध्नु मन, तपाईँको लामो समयको यो फोटो जर्नलिस्टको यात्रामा चाहिँ तपाईँले कस्ता कस्ता फोटोहरू खिच्नु भएको छ, ती फोटोले चाहिँ समाजमा कस्ता कस्ता चेन्जेसहरू ल्याएको छ, तपाईँसँग केही छ भने हामीले ती सामग्रीहरू चाहिँ देखाइदिनु न।
होइन, अब यसो गर्दाखेरि मैले भन्दा भन्दै मैले चाहिँ अब भनौँ न, मैले मेरो यो 25 वर्षको जर्नीमा मैले धेरै चिजहरू गरेको छु र मैले गरेर कति चिजहरू चाहिँ अब देशकै कुरा गर्ने हो भने बसाती त्रिसाठीको आन्दोलनमा चाहिँ मैले खिचेको फोटोले सत्ता नै परिवर्तन भएको छ। त्यो बेलामा म कान्तिपुरमा कार्यरत थिएँ। सानो मेरो आफ्नो ऊ सुनाउँदैछु हजुरलाई। बसाती त्रिसाठीको आन्दोलनमा चाहिँ त्यो बेलामा सञ्चार मन्त्री, नेपाल सरकारको प्रवक्ता चाहिँ श्री शमशेर जबराज्यू चाहिँ सञ्चार मन्त्री हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ सिंहदरबारमा बसेर चाहिँ के भन्दै हुनुहुन्थ्यो भने गोङ्गबुमा चाहिँ माओवादीले गोली चलाएर धेरै मान्छे मारेका छन् भनेर त्यहाँ प्रेस ब्रिफिङ भइराखेको थियो। भोलिपल्ट माओवादीले नगरिकन पुलिसको, त्यो बेलामा जहाँसम्म लाग्छ एआइजी हुनुहुन्छ सागर मोक्तानजी, उहाँको घरबाट चाहिँ प्रहरीद्वारा चाहिँ पेस्टलबाट चाहिँ गोली चलाइराखेको थियो। त्यो फोटो चाहिँ मैले खिचेर भोलि कान्तिपुरमा छाप्दाखेरि चाहिँ तपाईँलाई म अहिले फोटो पनि त्यो देखाएर सेयर गरौँला।
फोटो हेरौँ, अहिले हेर्दै कुरा
भन्नुहोस् है म।
त्यो फोटो सेयर गरौँ न।
मैले चाहिँ त्यो फोटो अघि भर्खर खिचेर राखेको थिएँ।
भनेपछि त्यो कान्तिपुरमा त्यो फोटो प्रकाशित भयो भने त्यसले पनि ठुलो चाहिँ परिवर्तन चाहिँ ल्यायो।
त्यसले चाहिँ ठुलो परिवर्तनै, सत्ता नै परिवर्तन भयो नि यो।
त्यो फोटोले गर्दाखेरि।
हजुर।
अनि यो जस्तै तपाईँ फोटो खिचिरहँदाखेरि यो कहाँ खिच्ने, के के खिच्ने भनेर
यो मैले चाहिँ यो फोटो चाहिँ, पर्खनुहोस् है, मैले सेयर गर्दैछु यो फोटोको।
तपाईँको सेयर भएको छैन अहिलेसम्म पनि?
छैन। पर्खनुहोस् है। एकैछिन, म यो मेरो छोरालाई दिँदैछु है, म एकचोटि बाबु यो फोटो एउटा सेयर गरिदेऊ।
हस्पिटलमा बसेर पनि उहाँले हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, छोरो हस्पिटलमा हुनुहुन्छ, उहाँ फोटो सेयर गर्न छोरोसँग।
भयो सेयर?
भइरहेछ अब। भयो, देखेँ मैले, झ्यालबाट पेस्तोल आएको चाहिँ फोटो देखेँ।
हजुर, यो पिक्चर चाहिँ सागर मोक्तानजीको घरबाट चाहिँ प्रहरीद्वारा चाहिँ बन्दुक चलाइराखेको पिक्चर हो यो। पहिला चाहिँ म यो बन्दुक जुन डिरेक्सनमा फर्केको थियो, त्यही ठाउँमा बसेर फोटो खिच्दै थिएँ। यो गोंगबुमा हो यो, बसाती त्रिसाठीको आन्दोलनमा।
तपाईँको आँखा चाहिँ कसरी त्यहाँ ठ्याक्क कसरी पुग्यो, तपाईँले
होइन, यसो भएको थियो, अब त्यहाँ गोली चलिराखेको थियो सागर मोक्तानजीको घरबाट। अनि म तल बसेर फोटो खिच्दै थिएँ। अनि मैले फोटो खिच्ने क्रममा मेरो बायाँपट्टि एकजना मान्छेलाई गोली लाग्यो।
ओहो, तपाईँको बायाँपट्टि नै सँगै?
ढल्यो।
हजुर, मेरो सँगै। अनि म बायाँतिर गोली चल्यो भनेर दायाँतिर भाग्न खोजेको, दायाँतिरको एकजना व्यक्तिलाई खुट्टामा गोली लाग्यो। अनि त्यहाँबाट मलाई जहाँसम्म लाग्छ, त्यो त मलाई नै हानेको हो कि भनेर म त्यहाँबाट त्यो ठाउँबाट भागेँ। अनि भाग्दाखेरि यसो हेरेँ, त्यो कुन ठाउँबाट गोली चलिराखेको छ, मैले यसो ठ्याक्क मेरो आँखा त्यो झ्यालमा पर्यो। अनि त्यो सँगैको एउटा घरमा चाहिँ दुई तिन तल्ला जति माथि गएर चाहिँ साइडबाट चाहिँ, किनभने मैले साइडबाट, यो फोटो साइडबाट छ, अनि तिन तल्लाको माथिबाट गएर चाहिँ मैले चाहिँ यो फोटो खिचेको यो।
ए, ओके, ओके। भनेपछि जुम लेन्स प्रयोग गरेर खिचेको चाहिँ होइन यो ठुलो?
यो मेरो, मलाई जहाँसम्म लाग्छ, यो त्यो बेलामा मैले कुन लेन्स चलाएको मैले ठ्याक्कै बिर्सेँ। यो टाइममा भर्खर भर्खर डिजिटल आएको हो कि नेगेटिभै थियो, मलाई पनि त्यो पनि याद भएन मलाई।
ओके। अनि यसपछि यो फोटोले चाहिँ 62-63 सालको आन्दोलनमा चाहिँ नयाँ चाहिँ परिवर्तन ल्यायो फोटोले।
यो फोटोले गर्दाखेरि चाहिँ यो ठ्याक्कै मैले चाहिँ यो बसाते 63 आन्दोलन यता सिद्धि शमशेरले चाहिँ माओवादीले गोली चलाएको भनेको ठ्याक्क त्यहाँ चाहिँ प्रहरीद्वारा गोली चलेको हुँदाखेरि चाहिँ कुरा ठ्याक्कै बाझेको थियो, होइन? अनि त्यसपछि चाहिँ तपाईँको यो उसमा चाहिँ कान्तिपुरमा फ्रन्ट पेज आयो यो फोटो।
फोटो कान्तिपुरमा आइसकेपछि।
हिजो चलेको गोली त माओवादीले नचलाएर चाहिँ प्रहरीद्वारा चाहिँ गोली चलेको हुनाले चाहिँ त्यहाँको यसरी मान्छे घाइते भएको र यति मान्छे मरेको भनेर न्युज आइसकेपछि गभर्मेन्ट नै चेन्जेस भएको थियो कि।
ए, भोलि आन्दोलनले व्यापक रूप चाहिँ लियो त्यसपछि।
हजुर, व्यापक रूप लिएको त्यसपछि चाहिँ।
अनि यसै फोटो अरू के के छ त हामीले देखाउन मिल्ने र
अब होइन, म तपाईँलाई सेयर गर्दैछु। अब अर्को फोटोहरू सेयर गर्न कहाँबाट गर्छु? अर्को सेयर गर्दैछु है मैले। हजुर।
अब सेयर भइरहेछ।
हजुर।
ओके, यो फोटो, ओहो।
यो पनि जनआन्दोलनकै बेलामा हो। यो पनि जनआन्दोलनकै बेलाको पिक्चरहरू हो यो, बसाते साथीको।
महिला प्रहरीले लाठी हान्ने गरे होइन यो? मलाई फोटो पनि डिस्क्राइब पनि गर्दै जाउँ न तपाईँ हेर्दाखेरि।
हजुर, यो आन्दोलनकारीलाई प्रहरीले समातेका थिए, भ्यानमा राख्दै थिए। त्यो आन्दोलनकारी त्यो भाग्ने क्रममा चाहिँ प्रहरीले गाडी चलिराखेको थियो, त्यो आन्दोलनकारी चाहिँ त्योबाट भाग्दै थियो कि।
ओके, ओके, ए।
त्यो मुभमेन्टमा खिचिएको यो। यो चाहिँ पीके क्याम्पस अगाडि टायर बालेर प्रहरीले चाहिँ, पहिला टायर बाल्न दिँदैन थियो। यो आन्दोलनकै पिक्चर्स हो।
यो कुन सालको आन्दोलन छ यो?
यो बसाते 63को आन्दोलनहरू हो यो।
ओके, प्रहरी पनि चप्पलमा देखिन्छ होइन उ बेला त त्यो पछाडि?
हजुर। मैले त त्यो प्रहरीले चप्पल लगाएको त मलाई यादै थिएन, तपाईँकोले भनेर मात्रै याद भयो।
मैले त्यो नि, आन्दोलनकारीले चप्पलमा थियो, पछाडि प्रहरी पनि चप्पलमा थियो, तर त्यो याद गर्नु भएको छैन मैले, मलाई चाहिँ अचम्म लाग्यो।
अब कति उसमा आउनुभएको होला यो।
उहाँहरू कुन कुन हिसाबले भने प्रहरी चप्पलको सुत्ता लाएर त्यो आन्दोलनकारीलाई नियन्त्रण गर्नमा आएको देखेको, त्यो रमाइलो पछि लाग्यो। यो फोटो चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ।
यिनीहरू चाहिँ अब त्यही आन्दोलनको, यो कलङ्कीमा मालपोत जलाएको चाहिँ यो।
ओहो, ए, मालपोतको सबै बाहिर निकालेर जलाएको।
हजुर, हजुर, हजुर।
यो चाहिँ उ बेलाको, अहिलेको जेनजी आन्दोलन जस्तो देखियो यो चाहिँ।
हजुर।
अब यो चाहिँ के अरे, ऊ लाठीचार्ज भएको चाहिँ सिचुएसन।
त्यही त, एउटालाई त्यो पाँचजनाले घेरेर कुट्दै गरेको।
ए, ओ my God.
यो पनि सागर मोक्तानजीकै घरको।
कम्पाउन्डबाट?
हजुर।
यो फोटो हामीले जुन हेरिरहेको छ, यो चाहिँ तपाईँको कान्तिपुरमा काम गर्दाखेरिको यात्रा भएन?
हजुर, हजुर, यो कान्तिपुरको पिक्चर्सहरू, केही पिक्चर्स एएफपीमा पनि छ। किनभने त्यो बेलामा म कान्तिपुरमा चाहिँ फुल टाइम गर्थेँ, होइन? र एएफपीलाई चाहिँ म फोटोहरू स्ट्रिङ्गरको रूपमा दिन्थेँ कि।
ओके। जस्तो अब तपाईँ एज अ फोटो जर्नलिस्ट भयो, फोटो जर्नलिस्ट हुँदाखेरि चाहिँ तपाईँको फोटो चोरेर अरू मिडियाले हालेको अनि त्यसमा तपाईँले प्रोटेस्ट गर्नुपर्ने अवस्था आएको, त्यस्तो केही छ कि छैन?
धेरै छन्।
प्रोटेस्ट गरेको छ कि छैन?
मैले त्यो प्रोटेस्ट चाहिँ गरिनँ, होइन, त्यो बेलामा। तर मलाई जहाँसम्म लाग्छ, म तपाईँलाई अहिले फोटोहरू देखाउँदै जान्छु। अनि म तपाईँलाई त्यो फोटो आउँदाखेरि म अनि त्यसको स्टोरी भनौँला।
ल, तपाईँ फोटो पनि हेर्दै जानु, फोटो व्याख्या गर्दै गए, फोटो स्लाइड चेन्ज गर्दै जानु, त्यो फोटोको पनि व्याख्या अलि हल्का व्याख्या गर्दै जानु।
हजुर। हजुर। यो बसाती त्रिसातीकै आन्दोलनको पिक्चर्सहरू हो यिनीहरू।
हजुर, हजुर।
होइन?
ओहो।
अब जस्तै यो फोटोमा पुलिसले लट्ठी हानिराखेको छु, म त्यहीँ बसेर फोटो खिचिराखेको छु। सदन अब हामी कति अगाडि बसेर काम गर्नुपर्छ भन्ने यसले पनि प्रष्ट हुन्छ कि। त्यो उसले लट्ठी घुमाउँदाखेरि मैले हेलमेट नलागेको भए मेरो टाउको फुट्थ्यो कि यो पिक्चरमा।
ए, यो फोटोमा?
हजुर।
Oh my God.
मैले हेलमेट लगाएको थिएँ, त्यही भएर म बचेको यो। पुलिसले पनि ढुङ्गा हान्छ, आन्दोलनकारीले पनि ढुङ्गा हुन्छन्, हामी बिचमा हुन्छौँ, होइन र?
मैले एकचोटि मेरो अनुभव सुन्दाखेरि मैले यो सेतो मच्छिन्द्रनाथको रथजात्रामा म लाइभमा थिएँ। त्यो बेला हाम्रो चाहिँ अब फोटो हाम्रो चाहिँ भिजुअल लाइभ गर्दाखेरि मेरो
यो पिक्चर सम्झिनु भयो भने चाहिँ म तपाईँलाई यो पिक्चर पनि कान्तिपुरको हिस्ट्रीमा चाहिँ फ्रन्ट पेजमा फुल पेज छापेको फोटो हो। यो चाहिँ होरिजेन्टल छ, भर्टिकल पिक्चर छापेको थियो। यो पिक्चर चाहिँ तपाईँको आन्दोलन, यो जुन चाहिँ गृहमन्त्रीले चाहिँ रिङ रोडभन्दा 200 मिटर उता चाहिँ कर्फ्यू, 200 मिटर टाढासम्म चाहिँ कर्फ्यू गरेको थियो। अनि श्री 5 त्यो बेला तत्कालीन राजा ज्ञानेन्द्रलाई चाहिँ ब्रिफिङ के भएको थियो भने कोही पनि निस्केको छैन भनेर चाहिँ ब्रिफिङ भएको थियो। र त्यो बेलामा रिङ रोडभरि मान्छे थिए। यो भोलिपल्ट कान्तिपुरमा फ्रन्ट पेज भएको थियो यो पिक्चर।
ए, ओके। मान्छेले भन्ने झुट बोलाएर भयो नि त, होइन? ओ, बच्चाले सुद्धा हानेछ त्यहाँ, होइन, फोटो एउटा।
हजुर। हजुर।
ओके।
यो चाहिँ पहिलोचोटि प्रचण्ड काठमाडौँ आएको, पब्लिसाइज भएको।
ओके। यो डम्बरनाथ ढुङ्गाना रहेछ नि?
हजुर, डम्बरनाथ ढुङ्गाना, पद्मरत्न।
ए, पद्मरत्न, हजुर।
लेफ्ट साइडमा चाहिँ प्रचण्ड, बाबुराम।
अर्जुन नरसिंह केसी। अर्जुन नरसिंह केसी जस्तो।
हजुर, त्यो पछाडि प्रचण्ड र बाबुरामको पछाडि दिनानाथ शर्मा हो क्यारे उहाँको नाउँ।
दिनानाथ शर्मा। अनि त्यो यो गिरिजाप्रसाद कोइराला छेउमा भयो, होइन?
मलाई जहाँसम्म लाग्छ राइट साइडको देउवाको पछाडि बिचमा अनन्त जस्तो लाग्छ मलाई।
देउवाको पछाडि, ओके, ओके।
कुनामा।
भनेपछि यो यो के हुँदाखेरिको फोटो?
अब यो चाहिँ अब
माओवादी
मलाई जहाँसम्म लाग्छ दिनानाथ शर्माको पछाडि चाहिँ रमेश लेखक, के अरे यो जेएनजी आन्दोलनको बेलाको गृहमन्त्री जस्तो लाग्यो।
यो माओवादी सार्वजनिक यो कुन ठाउँमा खिचेको फोटो, यसको बारेमा अलिकति व्याख्या गरिदिनु।
यो बालुवाटारको प्रधानमन्त्री निवासमा खिचेको फोटो हो यो।
Oh my God, okay.
यो वैशाख 12 गते, जहाँसम्म लाग्छ, वैशाख 12 गते,
सबै दलहरू एकै ठाउँमा आएर।
राजाद्वारा चाहिँ, राजाले चाहिँ उ गरिसकेपछि, यो जनआन्दोलन ब्याकअप भइसकेपछि पहिलो मिटिङ जस्तो लाग्छ मलाई यो।
ओहो। अर्को।
मलाई जहाँसम्म लाग्छ, यो बेलामा नेपाली कङ्ग्रेस दुई टुक्रा भएका थिए। गिरिजाप्रसाद नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भनेर, देउवाको चाहिँ प्रजातान्त्रिक भन्ने थियो त्यो बेलामा।
ओहो, यो धानमा।
यो फोटो?
ए, यो फोटो।
पछाडि बस्ने एउटा पत्रकार भाइ राजेन्द्र मानन्धर अहिले त अमेरिकामा छन् क्यारे।
ओहो।
अब यसरी फोटो खिच्नु पर्थ्यो, ल हेर्नुहोस्। गोली चलिराखेको छ। अब यो पिक्चर चाहिँ कान्तिपुरको फ्रन्ट पेज भएको फोटो।
ओके।
माथिबाट तलसम्म फुल पेज छापेको थियो यो फोटो कान्तिपुरको हिस्ट्रीमा।
ए, फुल पेजै?
हजुर, फुल पेज। ट्याक्कै ठुलो गरेर कान्तिपुरको फ्रन्ट पेज हालेको थियो।
यसरी फोटो खिचेर अनि आफ्नो नाम आउँदाखेरि अनुभव कस्तो हुँदो रहेछ, कामै गरे सँगसँगै हुँदाखेरि पनि?
पहिला पहिला चाहिँ कान्तिपुरमा काम गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने, कान्तिपुरमा फोटो खिचिन्थ्यो अनि भोलिपल्ट अब भनौँ आफ्नो खिचेको फोटो आउँदाखेरि खुसी लाग्थ्यो, ओहो मेरो आज फ्रन्ट पेज भयो भन्ने हुन्थ्यो। किनकि त्यो कान्तिपुरमा दिग्गज फोटो पत्रकारहरू थियो, नेपालको ठुल्ठुला फोटो पत्रकार भन्ने भने गोपाल चित्रकार दाई, चन्द्रशेखर कार्की, विकास रौनियार, विकास कार्की, के अरे नरेन्द्र श्रेष्ठ, म, अनि नेपालका जति पनि ठुलो फोटो पत्रकारहरू छन्, सबै हामी कान्तिपुरमै काम गर्थ्यौँ। सबैजनासँग कम्पिटिसन गरेर आफ्नो फोटो अगाडि आउँदाखेरि खुसी लाग्थ्यो।
अब यो स्क्रिन सेयर चाहिँ तपाईँको सकियो भने सेयर गर्नु अथवा केही देखाउनु छ भने देखाउनु हामीलाई।
जहाँसम्म लाग्छ यो चाहिँ जनआन्दोलनको पिक्चर्सहरू हो।
हजुर। अब यो अर्को पनि छ?
तपाईँले अघि भने जस्तै। हजुर?
अर्को पनि केही फोटो छ भने फेरि देखाउनु पर्ने?
अब फोटोहरू त धेरै छन्, अब मेरो फोटोहरू त्यही पनि मैले एउटा सानो उ गरेको थिएँ।
ओके, त्यो तपाईँ त्यो पनि देखाइदिनु हामीलाई।
सेयरिङ भएको छैन है?
छैन, सेयरिङ भएको छैन। तपाईँले सेयरिङ स्टप गर्नु, त्यो सेयरिङ चाहिँ भएको छैन। सेयरिङ भएको छैन। तपाईँले अब देखाउनु खोजेको चाहिँ त्यो पनि देखाउनै गर्नु होला मलाई, मसँग कुराकानी पनि गरौँ, हामी चुप लाएर बस्यौँ भने पनि।
ए, हुन्छ, हुन्छ, म त्यही गर्दैछु।
यो फोटो कुरा गरिरहँदाखेरि चाहिँ
यो सेयर
फोटो
के भन्दै हुनुहुन्थ्यो?
फोटो चाहिँ अब यो एउटा फोटो तपाईँले चाहिँ खिचेर एउटै फोटो, एउटै प्रकृतिको फोटो दुइटै संस्थालाई कसरी उपलब्ध गराउने, मिल्छ कि मिल्दैन, होइन? अब यो कान्तिपुरमा पनि गर्यो, अरू मिडियामा पनि एउटै एङ्गलबाट खिचेको फोटोहरू चाहिँ गर्न मिल्छ, दिन मिल्छ कि मिल्दैन, यसमा चाहिँ के हुन्छ?
होइन, यसो हुन्छ, जस्तै मैले खिचेको फोटोहरू चाहिँ सेम फोटो त हामीले सेयर गर्दैनौँ। तर हामीले चाहिँ त्यही प्रकारको अरू फोटोहरू चाहिँ अब भनौँ त्यो बेलामा हामीलाई हामीले चाहिँ उनीहरूलाई चाहिँ उपलब्ध चाहिँ गराउँथ्यौँ, तर सेम फोटो चाहिँ हामीले दिँदैनथ्यौँ।
अब तपाईँको एउटा अब सेयर हुँदैछ अब चाहिँ।
मेरो ल्यापटपै ह्याङ भयो।
ओके। अब यो फोटो पत्रकारितामा काम गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ तपाईँको यो जीवन उपार्जन गर्न, जीवनमा आफ्नो अगाडि जानलाई चाहिँ यसले गाह्रो छ कि के छ? पहिलाको अवस्था र अहिलेको अवस्था फोटो पत्रकारितामा के फरक छ, के भिन्नता छ अहिले?
होइन, अब खास भन्ने हो भने हाम्रो फोटो पत्रकारिता गर्दाखेरि क्रममा चाहिँ अहिलेसम्म नेपालको चलनमा चाहिँ कुनै पनि पत्र पत्रिकाको संस्थाले चाहिँ क्यामेरा उपलब्ध गराउने चलन छैन। आफ्नै प्रपर्टी, आफ्नै सामान चलाएर चाहिँ हामीले एउटा न्यूनतम आय स्रोतमा काम गरेको हुन्छौँ। तर मैले चाहिँ अब भनौँ न, म विदेशी संस्थामा काम गर्दाखेरि चाहिँ मैले चलाउने जति पनि इक्विपमेन्ट्सहरू छ, त्यो चाहिँ सबै अफिसले दिने भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यति गाह्रो चाहिँ छैन।
अब तपाईँले केही सेयर गर्दै हुनुहुन्छ, होइन?
म सेयर गर्न खोज्दैछु यहाँ, मैले कुनै गर्न सकिनँ।
अब यो, अब त्यो सेयर छ भने नभए हामी कुराकानीतर्फ नै लागौँ, होइन? अब यो फोटो पत्रकारिताको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँले अहिलेसम्म खिचेको एडभेन्चरहरू, गाह्रो भएको पलहरू सम्झिँदाखेरि, ओहो, यहाँ चाहिँ मैले यसरी काम गरेको छ भन्न आज सम्झिनु पर्दाखेरि के छ, कुन कुन कुरा चाहिँ, कुन कुन ठाउँको के छ?
होइन, यसरी यसलाई चाहिँ अब भनौँ न, हामीले जति पनि उत्पादन गरेको फोटोहरू छन् नि, त्यो सबै हाम्रो छोराछोरी हुन् जस्तो लाग्छ क्या मलाई। यो अब भनौँ न, यस्तै सम्झिनलाई चाहिँ मलाई चाहिँ हरेक चोटिको दुःख व्यथा आफ्नै ठाउँमा छ। सबै फोटोहरू, मैले खिचेका फोटोहरू, कुनै कति दुःख गरे, कति त्यसलाई त्यो ल्याउनको लागि कति वेट गर्नु पर्यो या त्यो गर्नु भने त्यस्तो चाहिँ यस्तै भन्नलाई चाहिँ अब अहिले सम्झिनलाई ठ्याक्कै सम्झिन चाहिँ सक्दिनँ। तर विभिन्न कालखण्डमा चाहिँ मैले खिचेका कति फोटोहरूको लागि चाहिँ सबैको आफ्नै किसिमको दुःख व्यथा चाहिँ छन्। कति
अनि यो जस्तै यो फोटो पत्रकार अलिक खर्चिलो पनि भयो है, जस्तै अब अपडेट पनि हुनु पर्यो, अब इक्विपमेन्टहरू अपडेट हुनु पर्यो, यो खर्चिलो कतिको छ?
खर्चको कुरा गर्नु हो भने आफैले खर्च गरेर त अहिले नेपालको तलबमा बसेर चाहिँ काम गर्न सकिँदैन। धेरै गाह्रो छ। किनभने हाम्रो इक्विपमेन्ट्सहरू साह्रै महँगो छ। हामीले चलाउने क्यामेराहरू धेरै महँगा महँगा क्यामेराहरू हुन्छन् र फेरि क्यानन चलाउनुहुन्छ भने क्याननले हरेक 2-2 वर्षमा चाहिँ नयाँ क्यामेरा निकाल्छ, नयाँ इक्विपमेन्ट्स निकाल्छ भनौँ न एक किसिमले। निकनले चाहिँ 4 वर्षमा, 5 वर्षमा नयाँ क्यामेरा निकाल्छ। अनि यति महँगो हुन्छ कि यति महँगो हुन्छ, तपाईँले किनेको 1 वर्ष 2 वर्षमा त्यो क्यामेरा पुरानो हुन्छ। भनेपछि अब एउटा क्यामेरा किन्नलाई, जस्तै अहिले मैले नयाँ क्यामेरा चलाएको, निकनको सबैभन्दा महँगो क्यामेरा Z9 भन्ने छ, J9 पनि भन्छौँ हामी। J9 अब अहिले मार्केट हेर्ने हो भने 7-8 लाख रुपियाँ एउटा क्यामेराको बढीको पर्छ।
ओके।
अनि तपाईँले 4 वर्षमा तपाईँको त्यो क्यामेराको रिटर्न त कसरी आउँछ, त्यसको एउटा उ किन्नलाई पनि पुग्दैन। त्यसको फेरि जस्तै एसेसरिजहरू बिग्रियो भने अर्को पैसा पर्छ। त्यसले गर्दाखेरि यो पेसा महँगो छ।
अझ स्पेसली नेपालको कुरा गर्ने हो भने, किनभने निकन कुनै पनि क्यामेराको भाउ हेर्ने हो भने साह्रै महँगो छ। अनि त्यसको फिडब्याक चाहिँ खासै छैन।
ओके।
रिटर्न ब्याक पनि खासै छैन।
अब यो
फोटो पत्रकारहरूलाई।
हजुर। अझ जस्तै यो अब यो फोटो पत्रकारले चाहिँ तपाईँसँग फोटो खिच्नलाई चाहिँ नयाँ नयाँ कमरहरूलाई तपाईँ के भन्नुहुन्छ? नयाँ आउने जुन फोटो जर्नलिस्ट हुन्छु भन्नेहरूलाई चाहिँ तपाईँको अनुभव उनीहरूलाई भन्नुपर्छ, के चाहिँ गरेर आउनु अनि मात्र फोटो पत्रकार हुन्छ भनेर तपाईँको सल्लाह के गर्नु पर्यो उहाँले पनि प्रकाश माथेमा जस्तो हुनुलाई?
म जस्तो मैले ठ्याक्कै यस्तो भन्नु बेलामा मैले सेयर गर्न एउटा खोज्दैछु, यो सेयर हुन्छ कि हुँदैन हेर्नुहोस् है। वान ड्राइभ हुँदैन रहेछ बाबु, अब हुन्छ होला हेर।
तपाईँ भन्ने पनि गर्नु न।
अब भनौँ न यसलाई यो कुरा गर्ने हो भने चाहिँ अहिले नयाँ आउने कमर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यदि होइन फोटो जर्नलिजममा नै आफूलाई आफूलाई इस्टाब्लिस गर्नु छ भने चाहिँ पहिला सुरुमा चाहिँ एकचोटि चाहिँ सोच्नु होला जस्तो भन्छु म चाहिँ।
ओके। सोच्नु कि।
सोच्नु होला भनेको चाहिँ सेयर भयो है।
भयो, भयो, सेयर भयो।
हजुर।
प्रकाश माथेमा I'm photo journalist भन्ने चाहिँ सेयर भयो।
हजुर। अनि त्यसपछि उता अर्को जानलाई कताबाट जान्छ त? ए, यो मैले आफूले आफूलाई पब्लिस गरेको यो चाहिँ मैले माथि नाम्चेमा खिचेको फोटो र यो फोटो देखाउने क्रममा चाहिँ कुनै त्यस्तो किसिमको फोटो हो भने तपाईँले रोक्नु होला है त।
ओके।
अनि मैले चाहिँ अब जस्तै यो फोटो जर्नलिजम, फोटोग्राफी र फोटो जर्नलिजममा चाहिँ फोटो जर्नलिजममा आउने हो भने चाहिँ एकचोटि चाहिँ यो पेसालाई अँगाल्नु अगाडि चाहिँ म के भन्न चाहन्छु भने, यसलाई चाहिँ कसरी गर्दाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ र तपाईँले आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भने एकचोटि सोच्नु, अनि त्यसपछि मात्रै यो फिल्डमा आउनु भन्न चाहन्छु म चाहिँ।
हजुर। कतिको गाह्रो छ, के छ होइन? अब अहिले फोटो जर्नलिस्ट हुनलाई चाहिँ गाह्रो सजिलो के छ?
होइन, गाह्रो सजिलो भन्दा पनि म चाहिँ के भन्छु भने यो पेसामा तपाईँले नाउँ चाहिँ कमाउन सक्नुहुन्छ, तर पैसा चाहिँ कमाउन सक्नु हुँदैन। त्यो भएर चाहिँ अब भनौँ न, नाउँ कमाउनुहुन्छ भने चाहिँ आउनुहोस्, यो पेसा अँगाल्नुहोस्, तर पैसा कमाउँछु भनेर चाहिँ यो पेसामा चाहिँ नआउनु होला, म चाहिँ त्यही भन्छु।
भनेपछि यो विचार गर्नुपर्ने अवस्था बनायो। जस्तो अब यो फोटोहरू तपाईँले देखाइरहेको छ, यो चाहिँ तपाईँले खिचेको फोटोहरू भयो जात्रा पर्वमा?
यो चाहिँ म आफै, यो मैले काम गरेको कुनै समयमा अब भनौँ न, छोरालाई बोकी बोकी पनि फोटो खिच्न हिँडेको थियौँ कि, छेउको फोटो हेर्नुहोस् न।
त्यो छेउको फोटो माथि छोरालाई पनि बोकिरहेको छ तपाईँले।
छोरा बोकेर, अहिले जो हस्पिटलमा छ छोरा, त्यही छोरा हो त्यो चाहिँ।
ए, ओके। त्यो बोकी बोकी पनि हिँड्नु पनि रहेछ। ओके।
यो चाहिँ मैले एभरेस्ट जाने बेलामा बाटोमा पछाडि चाहिँ आमा दब्लुङ हिमाल, तिनजना भरियाहरू हिँडिराखेको फोटो यो। मलाई मनपर्ने फोटो मध्ये यो एउटा फोटो पनि हो। यो फोटो खिच्नलाई मैले झन्डै झन्डै 4 घन्टा कुरेको यो ठाउँमा।
यति खिच्नलाई?
यो बिचको फोटो चाहिँ नेपाल आर्मीद्वारा चाहिँ विस्फोटक पदार्थलाई चाहिँ उ गरिराखेको यो,
स्टेज पारेको।
कुनै आन्दोलनहरूको पिक्चर हो यो।
दुख्छ? के गर्ने त? अर्को ठाउँमा राख्ने?
ओके।
यो सब अलि फेस्टिभल मुड्स।
फेस्टिभल भाइब्स आउने फोटोहरू भयो।
हजुर, त्यो माथिको बिस्केट जात्रा हाम्रो भक्तपुरको, भैरवको रथ तानेको, दायाँको साँखुमा के हो?
जस्तै अब तपाईँले यो फोटो पत्रकारितामा तपाईँले अब हरेक विधाबाट सम्मानित हुनुभयो होला। कुन कुन के के विधाबाट सम्मानित हुनुभएको, तपाईँलाई चाहिँ कहाँ कहाँबाट के के गर्नुभयो, त्यसको बारेमा अलिकति भन्नु। तपाईँले कहाँ कहाँ के के प्राइजहरू, के के चाहिँ एचिभमेन्टहरू तपाईँको भन्नु के के छ तपाईँ एचिभमेन्टहरूको बारेमा हामीलाई भनिदिनु न।
अब मैले चाहिँ राष्ट्रिय पत्रकारिता पुरस्कार पाएको छु। र स्पोर्ट्सको त्यो अवार्डहरू त मलाई त्यति धेरै याद छैन। तर म विगतमा फोटो जर्नलिस्ट क्लबको अध्यक्ष बन्दाखेरि चाहिँ, अध्यक्ष हुँदाखेरि चाहिँ मैले नेपालमा चन्द्रशेखर दाई अध्यक्ष, म भाइस प्रेसिडेन्ट भएर काम गर्दाखेरि चाहिँ हामीले फोटो कन्टेस्ट सुरु गरेका थियौँ र म 6 वर्ष, 7 वर्षसम्म जज भएर काम गरेको छु यो फोटो कन्टेस्टको लागि। अवार्डहरू चाहिँ अब भनौँ न, मैले विभिन्न अवार्डहरू त जितेको छु, तर नेसनल अवार्ड मात्रै जितेको छु, अहिलेसम्म इन्टरनेसनल अवार्डहरू चाहिँ जित्न मौका पाएको छुइनँ।
जस्तै फोटो जजमेन्ट गर्नु भने फोटोलाई चाहिँ कसरी जजमेन्ट, कुन चाहिँ फोटो राम्रो, के चाहिँ त्यसको त्यो जजमेन्ट गर्ने तरिका चाहिँ के हो? आफू पनि जज भएको भए अब फोटो चाहिँ जज गर्ने तरिका चाहिँ के हो?
होइन, यसो हुन्छ, अब त्यो विधा अनुसारले त्यो कुन फोटोलाई कसरी गर्ने भनेर चाहिँ जजिङहरू हुन्छ। र हामीले चाहिँ वर्ल्ड प्रेस फोटोको टिम, त्यो अनुसारले चाहिँ हामीले त्यो बेलामा चाहिँ हामी पाँचजना ज्युरी, छजना, सातजना ज्युरी राखेर काम गर्छौँ। र त्यसमा चाहिँ अब भनौँ न बेस्ट, त्यो कुनै विधामा कतिवटा फोटोमा चाहिँ हामीले सबैभन्दा बेस्ट फोटो छान्छौँ। त्यसरी अब भनौँ न, अब त्यो यही फोटो राम्रो, त्यही फोटो नराम्रो भन्नु त अब अहिले यसै भन्न सकिँदैन मौखिक रूपमा, तर फोटो हेरेर चाहिँ हेर्न सकिन्छ। अब जजिङ गर्ने आफ्नो तरिका हुन्छ। सबै कुनै फोटो यस्तै हुन्छ, यही फोटो फर्स्ट हुन्छ, यही फोटो सेकेन्ड हुन्छ भन्ने चाहिँ छैन।
तपाईँ तर यो बाहेक अब कुन कुन संस्थामा आबद्ध भएर चाहिँ काम गर्नुभएको छ? यो संस्था त भइहाल्यो होइन, तपाईँको यो बाहेक चाहिँ तपाईँ अब कुन कुन संस्थाको मेम्बरहरू लिनुभएको छ त्यो संस्थाको?
मैले अब भनौँ न, मैले कुनै समयमा चाहिँ राष्ट्रिय फोटो पत्रकारिता पत्रकार समूह भन्नेमा सदस्यको रूपमा काम गर्थेँ भने अनि त्यसपछि चाहिँ मैले त्यहाँ उहाँहरूसँग अलिकति मतान्तर भइसकेपछि र यो फोटो जर्नलिस्ट क्लब भन्नेमा चाहिँ म भाइस प्रेसिडेन्ट भएँ। त्यसपछि 2 वर्ष कार्यकाल चलाएँ अध्यक्ष भएर। त्यो बाहेक म फोटो जर्नलिस्ट उसमा चाहिँ अरू कुनै संस्थामा चाहिँ आबद्ध चाहिँ छुइनँ र अहिलेसम्म पनि म one of the member of Photo Journalist Club.
Okay. अनि अब तपाईँले यो फोटो जर्नलिस्टको बारेमा भनिरहँदाखेरि चाहिँ, काम गर्दाखेरि यो अनुभवले चाहिँ अब तपाईँको भावी योजना चाहिँ के छ? अब तपाईँ के के गर्छु, म चाहिँ यो गर्छु भन्ने चाहिँ हुन्छ होला नि, के चाहिँ अब चाहिँ गर्नु चाहिँ के हुन्छ?
हजुर।
के गाह्रो भयो?
अब यो उसमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ, मैले चाहिँ कुरा गर्ने बेलामा चाहिँ अहिले साँच्चै नै हजुर, एकैछिन है, यहाँ मेरो छोरालाई अलिकति गाह्रो भयो।
हुन्छ।
हामी एकछिन पज
अहिलेलाई यसो गरौँ, योलाई यसो यहीँ उ गरौँ, तपाईँको फोटो चाहिँ यो स्टप गरौँ, स्क्रिन सेयर स्टप गरिदिनु र तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहेँ। तपाईँले आफ्नो मनका कुराहरू राख्नुभयो, हस्पिटलमा बसी बसी पनि आफ्नो कुराहरू राख्नुभयो, त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद सहित मैले बिदा दिन चाहेँ र स्क्रिन सेयर चाहिँ स्टप गरिदिनु मैले अनुरोध पनि गरेँ तपाईँलाई। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। तपाईँले अमूल्य समय हामीलाई दिनुभयो, यो इन्टरभ्यूमा भाग लिनु, यहाँलाई धेरै धेरै धन्यवाद र मैले तपाईँलाई बिदा पनि गर्न चाहेँ।
हस्, हस्, धन्यवाद हजुर।
हस्, हस्। उहाँ हुनुहुन्छ फोटो पत्रकार प्रकाश माथेमाज्यू। आज हामीले उहाँसँग, उहाँ हस्पिटलमा भएर पनि, छोरासँग भएर पनि उहाँले हामीसँग कुराकानी गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवादका साथ आजको WDB programme यहीँ समाप्त गर्न चाहेँ। म बिगेन तुलाधर, वर्ल्ड नेवाः अर्गनाइजेसन, थ्व न्हियान्हिथंया ज्याझ्वःसं, थौंया ज्याझ्वःसं बाय् वनेगु उजं फ्वनाच्वनागु दु। थौं झीसं विशेष यानाः फोटो जर्नलिस्ट प्रकाश माथेमा नाप खँल्हाबल्हा ब्याका। वय्कःया भचा असहज परिस्थिति दुसां हस्पिटलय् च्वनासां वय्कलं झी नाप खँ ल्हानादिल। वय्कःया मचा उसाँय् मदुसां नं वय्कःया मचाया उसाँय् बांलायेमा धइगु कामना यासें थौंया ज्याझ्वःसं जि बिगेन तुलाधर बाय् वनेगु उजं फ्वनाच्वनागु जुल। हानं मेगु वालय् मेम्ह व्यक्तित्व ज्वनाः वयेगु बचं बिसें आःयात बाय्, सुभाय्, जय मांभाय्।